आदरणीय दर्शक, globalpostinfo.us का लागि म भूपाल लुइटेल। दोकलाम क्षेत्र जुन भुटानले आफ्नो भनेर दावी गर्छ, चाइनाले त्यो मेरो हो भनेर दावी गर्छ र अनावश्यक रूपमा यो विषय त त्रिदेशीय सिमाना हो, यसमा केही गर्न पाइँदैन भनेर भारत पनि मुछिए पछाडि अब के होला भन्ने संशय जति थियो अगाडि त्यो यति बेला मत्थर भए जस्तो देखिन्छ। के चाइना प्रतिरक्षात्मक हुँदै गएको हो? भुटानले संसारमा आफ्नो दबदबा कायम गर्न खोजिरहँदा नेपाल किन निरीह अवस्थामा देखिन्छ? कालापानी लगायतको क्षेत्रमा नेपाल निरीह नै भएको अवस्था भनेर कतिपयले विश्लेषण गरिरहँदा खासमा भुटानको साँच्चै भन्ने भने शक्ति के हो? यो सन्दर्भमा आज हामी अन्तर्राष्ट्रिय मामिलाका जानकार सुरक्षाविद डाक्टर केपी शर्मासँग छलफल गर्दैछौँ। शर्माज्यू, स्वागत छ यहाँलाई यो अनलाइनमा।
धन्यवाद।
आराम हुन्छ?
एकदम राम्रो।
यो अलिक अचम्म लाग्छ, भुटानलाई चाहिँ नेपालले नै तालपत्ता डोमिनेट गर्छ जस्तो लाग्थ्यो, उसले त चाइनालाई थर्काइरहेको छ जस्तो देखिन्छ। यो के आधारमा त्यसो गरिरहेछ उसले?
होइन, यस्तो हो, खास कस्तो भन्दाखेरि भुटानले चाइनालाई थर्काएको भन्दा पनि भुटानलाई चाहिँ इन्डियाले आफ्नो प्रोटेक्टेड स्टेटको रूपमा मतलब ग्रहण गरेको छ र उसले त्यो खालको सन्धिमा पनि साइन गरेको छ र त्यसको आधारमा चाहिँ उसले चाहिँ भुटानको रक्षाको निम्ति अब त्यो चाहिँ त्यसको चाहिँ जिम्मेवारी मेरो हो र मैले बढ्नुपर्छ भन्ने हिसाबले त्यो दलिलमा खास गरी चाहिँ इन्डियाले मतलब अगाडि बढाएको चिज हो। देख्दाखेरि चाहिँ अब भुटानसँग जोडिएको देखिन्छ, तर त्यो त देखिने एउटा न्यु मात्रै हो र खास गरी यो क्ल्यास त चाइना र इन्डियाको बिचमा नै हो नि।
ए, त्यसमा इन्डियाले त डोमिनेट गर्यो नि त त्यसमा चाइनालाई फेरि।
अब अब यस्तो भयो, कस्तो हो भन्दाखेरि एकदम सही कुरा हो।
त्यो तपाईँले भनेको भन्ने हो भने त।
कस्तो छ भने अहिले सतहमा हेर्दाखेरि र इभन चाइनाको जनताकै एङ्गलबाट यो हेर्नुहुन्छ भने चाइनिज जनताको पनि अहिले मोरल डाउन भएको अवस्था हो र मतलब चाहिँ इन्डियाले चाइनामाथि दबदबा कायम गरेको अवस्था हो, यसलाई हामीले स्वीकार्नुपर्छ। तर रह्यो कुरा के छ भन्दा फेरि त्यो हो भने खास गरी के छ भने चाइना
रियलिस्टिक ग्राउन्ड पनि चाइनाको त्यही हो त, उसको तागत छैन अब।
चाइना चाहिँ एकदम एग्रेसिभ अनि अफेन्सिभ र चाहिँ के अरे इन्डिया चाहिँ एकदम एग्रेसिभ अफेन्सिभ अनि चाइना चाहिँ एकदम डिफेन्सिभ भएको देखिन्छ हेर्दाखेरि। तर रियलमा वास्तवमा चाइना चाहिँ इन्डियाभन्दा कमजोर या चाइनाले चाहिँ मतलब चाहिँ इन्डियासँग लड्न नसक्ने या चाहिँ सामरिक महत्त्वको हिसाबले या आर्थिक हिसाबले चाइना तल परेको भन्ने चाहिँ पटक्कै होइन।
कसरी पटक्कै होइन भन्न सकिन्छ त? 1962को भारत पनि होइन, चाइना पनि त्यो अवस्थाको होइन, दुइटै अहिले चाहिँ परमाणु हतियारले शक्तिशाली छन्।
होइन, त्यसो त ठिक हो, तर त्यसो त यसरी कम्पेरिजन गरौँ न, जस्तै परमाणु हतियारकै रूपमा कुरा गर्नु छ भने इन्डिया एटोमिक वेपन छ, एटोमिक न्युक्लियर पावर हो भने चाइनासँग हाइड्रोजन हो, तुलना गर्नै मिल्दैन। शक्तिको हिसाबले पचासौँ गुणा तलमाथि पर्छ परमाणु र अणुको कुरा गर्दाखेरि।
परमाणु र अणुको कुरा।
दोस्रो तपाईँ अर्को के हेर्न सक्नुहुन्छ भने इकोनोमीको कुरा, जिडिपीको कुरा, मतलब चाहिँ ग्रोथको कुरा हेर्नुहुन्छ भने चाइनामा पर क्यापिटा के अरे इन्डियाको पर क्यापिटा $1000 छ भने चाइनामा $7,000 भन्दा बढी छ। भनेपछि जिडिपीको अथवा इकोनोमी पर क्यापिटा इन्कमको हिसाबले पनि धेरै मतलब चाहिँ 6, 5, 6 टाइम्स चाहिँ मतलब चाहिँ तलमाथि छ। त्यस कारणले कुनै पनि राष्ट्र कति बलियो छ भन्ने कुरामा त्यसको टेक्नोलोजी र इकोनोमीले डिटर्मिन गर्छ।
त्यसमा किन डरायो त यदि हुँदा हुँदै पनि चाइना?
र एकछिन थोरै टेक्नोलोजीको हिसाबले पनि के हो भने अहिले फिफ्थ जेनेरेसनको वेपन चाहिँ न्युक्लियर वेपन चाहिँ चाइनासित छ भनेदेखि चाहिँ इन्डियासँग चाहिँ थर्ड जेनेरेसनको वेपन इन्डियासित छ। त्यो पनि खास गरी हेर्नुहुन्छ भने पुरानो रसियनकालीन रसियाले पनि धेरै अगाडि दिएका चिजहरूको भरमा इन्डिया अडिराखेको छ। तर यसको अर्थ चाहिँ के छ भने आणविक रूपबाट, आर्थिक रूपबाट, सामरिक रूपबाट चाइना कमजोर भएर चाइना पछाडि हटेर डिफेन्सिभ भएको चाहिँ मलाई लाग्दैन।
देख्दा त त्यस्तै भयो। यो भनेको चाइना अब अधोगतितिर जानु हो, डोमिनेट हुन त देख्दा त भारत कति शक्तिशाली रहेछ भनेर संसारमा मेसेज फर्क उसले फैलाइसक्यो त।
देख्दा चाहिँ होइन, मैले ए नाइ, एकदम हो, यसरी हेर्दाखेरि सतहमा त्यो देखिया छ, तर वास्तवमा कुरा के हुन्छ भने कहिलेकाहीँ परिणामलाई पर्खिन पर्ने पनि हुनसक्छ। र एउटा के देखिन्छ भन्दाखेरि यदि चाइनिजहरूको एङ्गलबाट तपाईँले यसलाई हेर्नुभयो, विश्लेषण गर्नुभयो भने मलाई के लाग्छ भन्दाखेरि उनीहरूले संयम त अपनाएको हो कि अब फर्स्ट इकोनोमीको लागि उनीहरू होडबाजीमा चलिरहेछ, अहिले चाहिँ सेकेन्ड इकोनोमीमा छ र फर्स्ट इकोनोमीमा चाँडै पुग्ने हुँदाखेरि त्यो आफ्नो कतै संरचना खलबलिन्छ कि भनेपछि इन्डियाले प्रोभोक गरेको बेलामा म फेरि प्रोभोक भएर चाहिँ युद्धतिर लागेँ भने म सिद्धिन्छु कि म नासिन्छु कि भनेर उसले त्यो साइकोलोजीको आधारमा कससले मुभ गरेको हुनपर्छ।
ए, त्यो साइकोलोजी
र यही कुरालाई फाइदा लिएर इन्डियाले फेरि यो बेलामा चाइना चाहिँ हामीसित लड्दैन, ऊ चाहिँ एकदम सतर्कतापूर्वक अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यही बेलामा हिट गर्नुपर्छ है, चाइनालाई हान्ने बेला पनि ऊ मिलिटरी हामीसँग आउँदैन। त्यसैले गर्दा उसको साइकोलोजिकल यो प्रोपागान्डा हो अथवा प्रोपागान्डिक जुन प्रोपागान्डा मचाएर जुन साइकोलोजिकल वार लड्यो र यो वारमा चाहिँ अहिले इन्डिया माथि चाइना तल परेको जस्तो देखिन्छ। तर अब यो त परिणामले पनि देखाउने कुराहरू हुन् होइन, तर थोरै यसलाई धैर्य गर्नुपर्छ कि जस्तो लाग्छ।
के परिणाम आउँछ त?
अब मेरो विचारमा के परिणाम आउँछ भन्दाखेरि जस्तो चाहिँ म दुईटा एङ्गलबाट यसलाई हेरिरहेको छु। अहिले एउटा चाइनाको आन्तरिक पोलिटिकल पोजिसन, अहिले चाइनाको आन्तरिक पोलिटिकल पोजिसन के छ भन्दाखेरि अहिले अब अक्टोबरमा चाइनाको आन्तरिक पावरको फेरि मतलब चाहिँ के छ भने रिसफलिङ भइरहेछ। हुन सी जिनपिङ नै आउनु होला राष्ट्रपतिको रूपमा त, तर मतलब फेरि पनि त्यहाँ चाहिँ पावर सेयरिङ ट्रान्सफरको भनौँ न, सत्ता चाहिँ मतलब हस्तान्तरणको बेला आउँदैछ।
सी जिनपिङ नै आउनु भने त के हस्तान्तरण गर्यो फेरि?
तर भए पनि त्यहाँभित्र फेरि मतलब टप 7 हुन्छ, जुन चाहिँ स्ट्यान्डिङ कमिटी टप 7मा को को आउने के हुने थोरै त्यहाँ रिस्ट्रक्चरिङ भइरहेको जस्तो मैले बुझ्छु। र त्यसले गर्दा त्यसको आन्तरिक उहाँहरूको आफ्नो तयारी र त्यसभित्रको एउटा त्यो पार्ट हो। र दोस्रो चाहिँ के छ भने अब सेप्टेम्बरमा ब्रिक्स सम्मेलन हुँदैछ र सायद ब्रिक्स सम्मेलनलाई पर्खिएको हुनुपर्छ चाइनाले। र त्यसमा चाहिँ अब 5वटा कन्ट्रीहरूको ब्रिकको जुन सङ्गठन छ त्यसमा चाहिँ इन्डिया पनि एउटा सशक्त मेम्बर भएकोले गर्दा सायद अब इन्डियाका प्राइम मिनिस्टर मोदी त्यहाँ जान्छन् र त्यहाँ साइड टक हुनसक्छ र त्यसको पर्खाइमा र त्यहाँबाट केही सोल्युसन निस्किन्छ कि भन्ने चाइनाको सोचाइ हुनसक्छ। यो दुईवटा आधारले गर्दा मतलब चाहिँ चाइना अहिले चाहिँ पर्ख र हेरको मतलब चाहिँ पोजिसनमा बसेको देखिन्छ। तर अगर यो ब्रिक्स सम्मेलनपछि पनि र यो सत्ताको जुन उनीहरूको परिवर्तनपछि पनि अक्टोबरपछि पनि इन्डियाले यो चिजलाई कायमै राखिराख्यो भने सायद चाइनाले पनि कुनै एक्सन लिएला जस्तो लाग्छ मलाई।
तपाईँले यहाँ सुरुमा म फर्केँ, भुटानलाई चाहिँ आफ्नो क्षेत्र जस्तो मानेर भारतले चाइनासँग भिड्नको लागि पनि तयार जस्तो भएर मैदानमा उत्रियो होइन, त्यो देखियो। भन्नुको मतलब भुटानको हित भारतले चाहँदो रहेछ होइन, त्यो देखियो नि।
होइन, यो त पटक्कै होइन। किन होइन भन्दाखेरि भुटानको हितको पक्षमा भन्दा पनि भारत आफ्नो हित चाहन्छ नि। पहिलो कुरा त उसले आफ्नो हितलाई केन्द्रमा राख्छ। जस्तै त्यहाँ के छ भन्दाखेरि एउटा सामरिक हिसाबले हेर्नुभयो, स्ट्राटेजिक हिसाबले हेर्नुभयो, रणनीतिक हिसाबले हेर्नुभयो भने पनि भारतको जुन चाहिँ मतलब चाहिँ पूर्वी उत्तरका जुन 7वटा स्टेट्सहरू छन्, जस्तो चाहिँ मतलब चाहिँ बङ्गाल भयो, मिजोरम भयो, आसाम भयो, यी 5-7वटा जुन स्टेटहरू छन् ती स्टेटहरूसँग चाहिँ मतलब चाहिँ भुटान पनि चाहिँ मतलब चाहिँ बोर्डर सेयर गरिराखेको अवस्थामा यदि उताबाट चाहिँ चिन चाहिँ त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ भोलि रणनीतिक हिसाबले चाहिँ म चाहिँ कमजोर हुन सक्छु र ती क्षेत्रहरूमा चाहिँ मतलब चाहिँ इन्स्टेबिलिटी हुनसक्छ र चाइनाले खेल्न सक्छ कि भन्ने सोच चाहिँ इन्डियाको हुनसक्छ।
भनेपछि त्यति बेला चाहिँ चाइना छिर्यो भने चाइनालाई परास्त गर्न सकिन्न, बरु अहिले खेल्यो भने जित्न पनि सकिन्छ भन्ने उसको मनोबल हो।
एउटा त्यो पनि हुनसक्छ होइन।
ए ल ठिक छ, त्यसलाई मैले त्यहीँ टुङ्ग्याएँ। मैले फेरि पनि जोड दिएँ, भारतले भुटानको हित त चाहन्छ नै। किन चाहन्छ भन्दाखेरि सन् 1990मा भुटनिजहरूलाई जो नेपाली भाषी हुन्, यी नेपाली नै हुन् भनेर भुटानले 1990मा नेपाली भनेर रिफ्युजीको रूपमा उनीहरूलाई यहाँ नेपालमा खेदाउँदाखेरि भुटानलाई सघायो भारतले। उनीहरूलाई नेपालमा आउन नदिन पनि सक्थ्यो नि त उसले बाटो होइन, यी त तेरै देशका नागरिक हुन्। उसले त त्यहाँ बिचमा नेपालको विरुद्धमा भुटानको पक्षमा चाहिँ भूमिका खेलेको देखिन्छ। त्यस्तै नेपालले अब आफ्नो हितमा प्रयोग गर्नका लागि चाइनालाई गर्न सक्छ कि सक्दैन, पर्छ कि पर्दैन?
होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि पर्ने नपर्ने एउटा कुरा, अब सक्छ कि सक्दैन भन्ने कुराको म पहिला त्यसको जवाफ दिन सक्छु।
होइन, भुटानले सक्दा नेपालले सक्दैन?
भुटानले सक्दा नेपालले सक्दैन।
किन सक्दैन?
किन सक्दैन भन्दाखेरि नम्बर एक के छ भन्दाखेरि भुटानको चाइना
ऊ बेला त्यसो भए ऊ बेला भुटानले आफ्ना नागरिकलाई नेपालीको आक्षेप लगाएर रिफ्युजी बनाउँदै नेपाल खेदाउँदा चाहिँ भुटानलाई किन साथ दियो त भारतले?
नै यस्तो छ नि,
अथवा तिनलाई फेरि घर फिर्ती गरौँ भनेर पटक पटक पहल हुँदा पनि किन भारतले अवरोध सिर्जना गर्यो?
भारत र भुटानको सम्बन्ध र नेपाल र चाइनाको सम्बन्धलाई हेरौँ न। जस्तै भारत
भारत र भुटानको सम्बन्ध, भारत र नेपालकै सम्बन्ध पनि त हेरौँ नि त लु।
ठिक छ, तर खास कुरा के छ भन्दाखेरि भुटानको डिप्लोमेटिक रिलेसन चाइनासँग छैन।
नेपालको त दुईतिरै छ नि त।
छ, त्यसैले गर्दा नेपालले ब्यालेन्स गर्न जरुरी हुन्छ।
भारतसँग पनि छ, चीनसँग पनि छ।
भुटानलाई ब्यालेन्स गरिराख्नुपर्ने जरुरी नहुन पनि सक्छ।
त्यसो भए भारतले चाहिँ नेपालसँगको सम्बन्ध र भुटानसँगको सम्बन्ध ब्यालेन्स गर्न जरुरी थिएन, ठान्नु पर्दैन थियो त उसले?
होइन, भारतले ठान्न पर्छ।
ठानेन त हेर्नु त।
भारतले त्यहाँ
उसका भुटानका नागरिक खेदाउने बेलामा त ठानेन उसले।
भारतले त्यहाँ गल्ती गरेको छ, तर उसको निश्चित स्वार्थको लागि गरेको छ त्यो काम। त्यो चाहिँ उसको अब यो कुरा पनि फेरि भन्न मिल्ने कि नमिल्ने होइन। त्यो कस्तो छ भन्दाखेरि त्यो चाहिँ पश्चिमा मुलुकहरूको डिजाइनमा भारतले चाहिँ नेपालीहरूलाई त्यहाँबाट खेदाइसकेपछि यहाँ रिफ्युजी बनाएर फेरि ब्याक नगराउने प्लानमा चाहिँ भारतले पश्चिमा मुलुकहरूको डिजाइनमा पश्चिमाहरूलाई सहयोग गरेको थियो।
किन त्यो चाहिँ किन खेदाउनु पर्ने थियो पश्चिमा?
त्यतिखेर त्यतिखेर के थियो भन्दाखेरि चाहिँ भुटानको जुन सरकार हो त्यो सरकार चाहिँ एउटा मतलब चाहिँ खास गरी चाहिँ कुनै एउटा धर्मावलम्बीहरूसित धर्मसँग रिलेटेड, यो चाहिँ धर्मसँग गएर जोडिएको चिज हो र चाहिँ नेपालीहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू थिए। त्यसैले गर्दा त्यहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरू अथवा बुद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरूको बिचको एक प्रकारको क्ल्यासको रूपमा पश्चिमाहरूले यसलाई व्याख्या गरेका थिए। र त्यसो गर्दाखेरि चाहिँ यदि हिन्दू धर्मावलम्बीहरूलाई त्यहाँबाट निकालियो भने बुद्ध धर्मावलम्बीहरूको चाहिँ मनोबल बढ्न सक्छ र उनीहरूको मोनोपोली त्यहाँ हुनसक्छ र बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ त्यहाँ बलियो पारियो भनेदेखि चाहिँ आफ्नो भुटानसँग चाहिँ आफ्नो होल्ड लगाउन सकिन्छ। होइन भने चाहिँ भोलि त्यो चाहिँ फेरि यदि त्यहाँ नेपाली भाषीहरू डोमिनेट भए, हिन्दू धर्मावलम्बीहरू डोमिनेट भए या नेपाली भाषीहरू डोमिनेट भए चाहिँ भुटान चाहिँ हाम्रो पश्चिमाहरूको पकडबाट पनि जान सक्छ र इन्डियाको पकडबाट पनि फुत्किन सक्छ भन्ने एनालाइसिस थियो त्यतिखेर।
भुटानमा त त्यो लागु होला, तर संसारका पश्चिमा देशहरूमा यो लागु छैन त। त्यहाँ हिन्दू पनि जान सक्छ, मुस्लिम पनि जान सक्छ। खैर अहिले ट्रम्पले एउटा नीति लिएर मुस्लिमलाई देख्न नसक्नु आफ्नो ठाउँमा रह्यो, नभए त त्यहाँ क्रिस्चियन पनि छ, बौद्ध धर्मावलम्बी पनि छ, हिन्दू पनि छ त। फेरि उनीहरूले चाहिँ किन त्यसलाई welcome गरे?
होइन, यस्तो नि, पश्चिमा देशहरू चाहिँ आफ्नो रिसोर्सेस आफै मोबिलाइजेसन गर्न सक्षम छन्, उनीहरूसँग आफ्नै टेक्नोलोजी छ, इकोनोमिकली पनि उनीहरू साउन्ड छन् र यी पूर्वीय देशहरू खास गरी भुटान, नेपाल जस्ता देशहरू चाहिँ इकोनोमिकली आफू स्ट्रङ छैनन्। त्यसैले गर्दाखेरि यिनीहरू कसै न कसैको प्रोटेक्सनमा बसेको हुँदाखेरि अब जहिले पनि मतलब यिनीहरू चाहिँ एउटा न अर्को खेलाडीको गोटी बनिराख्ने परिस्थिति
भनेपछि भुटानबाट ती हिन्दू धर्मावलम्बीहरूलाई खेदियो, तपाईँको तर्क होइन, तथ्य नि त्यही भनौँ।
खेदियो
अब एक हिसाबले अहिले भुटानलाई रिग्रेट छ तिनीहरूलाई खेदाएको अवस्थामा। अहिलेको ग्लोबलाइजेसनको युगमा होइन, वान वर्ल्ड वान भिलेजको अवस्थामा पुगिसक्यौँ। ग्लोबलाइजेसनले समस्त ओमकारभित्रको धर्म हुन् नि त, हिन्दू पनि बौद्ध पनि सनातन धर्मभित्रको भन्ने पनि चलन छ।
होइन, मलाई भुटानलाई रिग्रेट छ भन्ने लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब यो पोलिटिकली हेरेछ भुटानले अहिले होइन, धार्मिक एङ्गलबाट त्यो हिसाबले उसले तिनीहरूलाई खेदायो, निकाल्यो, ठिक छ। अब त्यो भएपछि के भने पोलिटिकली ऊ स्ट्रङ भयो नि र भुटानको अहिलेको सरकार, अहिलेको राजा पोलिटिकली स्ट्रङ भयो।
ए
त्यसो भइसकेपछि उसले किन रिग्रेट गर्ने र? उसको मोनोपोली त उसको चाहिँ जुन अटोक्रेसी र उनको जुन एनार्किजम छ त्यो त कन्टिन्यू भयो नि।
भारतको रवैया के हुनुपर्छ त अब? जस्तो 1,20,000 जति भुटानीमा 1 लाख जति त तेस्रो देश गए, 10-12 हजार जति छन्, त्यो 1,20,000 मध्ये पनि 1,10,000 जति गए, 10-12 हजारको हाराहारीमा छन्। तिनीहरूलाई स्वदेश फर्किन्छौँ भनेर उनीहरू पुनर्वास प्रक्रियामा जानै चाहेनन् र बसेका छन्। ती फर्किन सक्ने अवस्था देखिन्छ?
सम्भावना छैन, मैले देख्दिनँ। किन भन्दाखेरि जतिखेर स्ट्रेन्थ थियो उनीसित, जतिखेर एउटा मतलब चाहिँ पुरा स्ट्रेन्थ भएको बेलामा त त्यसले त्यो मतलब सम्भव भएन भने अहिले त त्यो कमजोर पारेर तिनलाई मतलब चाहिँ एउटा डिस्पोज गर्ने अवस्थामा पुर्याइसकेको अवस्थामा अब तिनीहरूको बल अब त्यो त्यो त्यहाँ पुग्ने र तिनीहरू त्यहाँ फर्किने सम्भावना म कम देख्छु।
भारतले साथ दियो भने?
भारतले साथ दियो भने त भोलि बिहान हुन्छ, तर भारत साथ दिँदैन नि।
भनेपछि भारत नेपालको हित चाहँदैन, भुटानकै हित चाहन्छ त्यसो भए?
होइन, भारत आफ्नो हित चाहन्छ। आफ्नो हित किन चाहन्छ भन्दाखेरि भुटान आफ्नो पकडमा राख्यो भने उसको आफ्नो बोर्डर
जति भुटानलाई उसले आफ्नो हितमा राख्न सक्छ त्यति नेपालको हितमा राख्दा उसलाई फाइदा छैन।
होइन, भुटानलाई उसको हितमा राख्दाखेरि चाहिँ उसको जुन 7वटा स्टेटहरू छन् नर्थ, पूर्वी, उत्तरमा, त्यो बढी उसको सुरक्षित हुने र सेक्योर हुने देखेर उसले भुटानलाई आफ्नो बढी पकडमा राख्न खोज्छ।
भनेपछि नेपालभन्दा उसले आफ्नो प्यारो ठान्ने त भुटान नै हो।
भइ नै हाल्यो, त्यसमा त हुने नै भयो नि, किन उसको 7वटा स्टेटको कुरा जोडिएको नि त त्यहाँ त। यहाँ त तपाईँको नेपालसँग हामी 2टा स्टेटमा बोर्डर गर्छौँ खास गरी भन्ने 2-3टामा होइन।
अघि कुरा बरालियो, जस्तो हामीले बोलाउन सक्ने कि नसक्ने, गुहार्न सक्ने कि नसक्ने भन्दै थियौँ नि, त्यो कुरालाई कनेक्सन गर्नु त फेरि एकपल्ट।
हो, हामीले किन बोलाउन नसक्ने भन्दाखेरि हामी लिगल्ली पनि हामी बोलाउन सक्दैनौँ। 1950को सन्धिलाई हेर्नुपर्छ। 1950को सन्धिमा स्पष्टसँग के लेखिएको छ एउटा बुँदामा भने तपाईँले अब कुनै पनि वेपन्सहरू, आर्म्सहरू, एम्युनिसन्सहरू खरिद गर्नु पर्यो भने भारतको पूर्व स्वीकृति लिनुपर्छ।
हात हतियार खरिदमा त हो त।
ठिक छ,
युद्धको लागि म तयारी हुनको लागि अर्को देशलाई आह्वान गर्नका लागि त्यहाँ त लेखेको छैन।
ठिक छ, तपाईँले त्यो भनेको के
तपाईँ खरिदका लागि मात्रै छ त्यहाँ, आर्म्सहरूको
म बताउँदैछु। त्यो भनेको के भन्दाखेरि लिगल्ली तपाईँ चाहिँ के भने उतिर बाउन्ड हो, तपाईँको सेक्युरिटी उसको अन्तर्गत छ, उसको अम्ब्रेलामा हुनुहुन्छ भन्ने कुरा स्पष्ट म्यासेज हो, नम्बर 1। नम्बर 2, तपाईँ पोलिटिकल्ली हेर्नु न, पोलिटिकल्ली हेर्नुभयो भने लिखित या अलिखित रूपमा जे भए पनि आजसम्म नेपालमा 2-3वटा गभर्मेन्ट बाहेक 1990 पछि बनेका सम्पूर्ण गभर्मेन्टहरू मतलब चाहिँ के छ भने इन्डियाको डिजाइनमा र इन्डियाको मतलब चाहिँ प्लानमा बने हान्ने, यो कुरा एकदम स्पष्ट हो। त्यसो भइसकेपछि पोलिटिकली पनि हामी के छैन, फ्री छैनौँ। जुन देश पोलिटिकली फ्री छैन, जुन देश सेक्युरिटीको एङ्गलले फ्री छैन, अनि जसको इकोनोमी फेरि एकदमै कमजोर छ भने यी तिनटै एङ्गलबाट यी त मेजर तिनवटा पिलर हो नि एउटा नेसन राष्ट्र बन्नको लागि चाहिने चिजहरू। त तिनटै चिजमा कमजोर भएको राष्ट्रले अहिले चाइनालाई कसरी गुहार्न सक्छ?
ए
सम्भावनै छैन, ऊ कमजोर छ, उसले त्यो हिम्मतै गर्न सक्दैन।
त्यसमा अब नेपालले के गर्ने? अन्तिम प्रश्न तपाईँलाई, नेपालले के गर्ने, भुटानले के गर्नु पर्थ्यो?
नेपालले अहिलेको केसमा नेपालले सक्छ भनेदेखि चाहिँ मध्यस्थकर्ताको काम गर्दा एकदम बेस्ट हुन्छ। मध्यस्थकर्ताको काम गर्नको निमित्त उसले चाहिँ ब्याकडोरबाट, ब्याक च्यानलबाट इन्डिया र चाइनाको बिचमा हैन उसले ब्याक च्यानलबाट चाहिँ यो कुराहरूलाई चाहिँ सेटल गर्नको निमित्त मेडिएसनको भूमिका, मेडिएटरको भूमिका खेल्न सक्ने एउटा अवसर हो। तर त्यो क्षमता उसले राख्न पर्यो। अब त्यो क्षमतामा पनि म त प्रश्न गर्न चाहन्छु, यदि त्यस्तो नहुँदाखेरि उसले अब चुप लागेर बस्ने साइलेन्ट डिप्लोमेसीमै जानुपर्छ।
त्यही गर्दा हित हुन्छ।
त्यही गर्दा हित हुन्छ।
भनेपछि अब ब्रिक्स सम्मेलनसम्म चाहिँ वेट एन्ड सीको अवस्थामा छ चाइना।
चाइना त्यो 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 देख्छु मलाई त्यस्तो लाग्छ मेरो एनालिसिसमा।
भुटान त सधैँभरि
ब्रिक पनि र प्लस उसको जुन मतलब चाहिँ गभर्मेन्ट परिवर्तनको कुरा भइरहेछ, अब सरकार परिवर्तन हुन्छ अक्टोबरमा, त्यहाँसम्म उसले चाइनाले अहिले वेट एन्ड सी नै गर्छ एउटा। दोस्रो चाहिँ उसले अब अमेरिकासितको सम्बन्धलाई पनि यसले हेरिरहेछ यो इस्युमा। यदि अमेरिकासित सम्बन्ध राम्रो बन्दै गयो, अझै ऊ अगाडि बढ्दै गयो भनेदेखि उसले चाइनालाई बढी प्रेसर, के अरे इन्डियालाई बढी प्रेसर गर्ने तागत उसले गेन गर्छ नि, त्यो पनि वेट गरिरहेछ उसले। थोरै सुधार भएको छ।
चाइनाले त्यो एटेन्सन दिन सक्ला? उत्तर कोरियामा एट्याक भइराखेको छ।
होइन, चाइनालाई उत्तर कोरियाको हेडेक भएको होइन नि।
होइन होइन, अमेरिकाले त्यो एटेन्सन चाइनालाई दिन सक्छ जुन तपाईँले
होइन, जस्तै तपाईँको अस्ति भर्खर सेक्युरिटी काउन्सिलमा पास भयो नि, पास हुँदाखेरि के भन्दा पूर्ण पूर्ण रूपले स्याङ्सन लगाएको छ, त्यसमा चाइनाले पनि सपोर्ट गर्यो। अहिले अमेरिकाले ल्याएको स्याङ्सनलाई त उत्तर कोरियामा ल्याएको त चाइनाले पनि सपोर्ट गरेको छ। अब यो के भन्छ, सम्बन्ध सुधारको अवस्थामा गइरहेछ चाइना र के अरे अमेरिकाको। अब थोरै अहिले के छ, ट्रेडको इस्युलाई लिएर मतलब अमेरिका र चाइनाको कुरा मिलिरहेको छैन। डोनाल्ड ट्रम्पले ट्रेडमा म अब फेरि चाइनासित चाहिँ ट्रेड चाहिँ म गर्न सक्छु, त्यसलाई चाहिँ मतलब अगाडि नबढाउन सक्छु भनेर उसले च्यालेन्ज गरिरहेछन्। त्यसको अर्थ के हुन्छ भन्दाखेरि 50% अहिले सुधारिएको अवस्था हो नि त दुवै देशको सम्बन्ध।
हस् शर्माजी, व्यस्त समय दिनुभयो, धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धन्यवाद छ मेरो महत्त्वपूर्ण विचारहरू तपाईँको च्यानलमा राख्ने अवसर दिनुभएकोमा।
र दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकार सुरक्षाविद केपी शर्मासँग हामीले भारत, चीन र भुटान सँगसँगै नेपालको सम्बन्ध, त्यो द्वन्द्वले निम्त्याउन सक्ने सम्बन्धका बारेमा चर्चा गऱ्यौँ। यहाँ अलिकति कोरिया र अमेरिका पनि जोडिएको छ। फेरि पनि हामी यस्तै कुनै विषयमा अन्य अतिथिसँग भेटघाट गर्ने नै छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
This is State Senator Foung Hawj. I encourage you to watch the Global Post, the first infotainment portal for Bhutanese community. You can get your information there online at www.globalpostinfo.us. Thank you, and look forward to see you there.